Hello, welcome back my mini vlog. I am सब सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै अनि आरामै छु। आजको मौसम त एकदम बबाल छ क्या फेरि, यस्तो मौसममा त एकदम मजा आउँछ नि भन्दै म आफ्नो यसो धारातिर लागिहालेँ कि फेरि। धारातिर नजाउँदै मलाई हस्को आइसक्यो, के को भन्दा यति धेरै भाँडा क्या फेरि होइन, भाँडा उदुमै छ क्या फेरि। यो भाँडा मलाई त मल्दा मल्दा मेरो दिमाग ह्याङ भयो भन्दै अनि म यता गएर डम्बल उठाउनु तर्फतिर लागिहालेँ कि फेरि। डम्बल उठाएर के के त आँट आउँछ नि भन्दै यता डम्बल उठाएको त हो नि, मेरो त पुरै हालत खराबै भयो, यति गरम हो फेरि। बल्ल बल्ल एक तोन भन्दै दुई दुई सेट हानिदिइहालेँ। अनि यता त म भाँडा मल्न तर्फतिर लागिहालेँ कि फेरि। भाँडा मोलेन भने त अहिले खानै पाउन कि फेरि भन्दै यता म झ्यापझुप भाँडा त मोल्नै पऱ्यो फेरि, भाँडा मोलेन भने त खानै पाइनँ कि फेरि, तनाव छ कि मलाई भन्दै अनि झ्यापझुप यता भाँडासाँडा मोलेर अनि म यतातर्फतिर लागिहालेँ कि फेरि। अनि आज नास्ता के काम के काम भएर म तनावमा बसिरहेको फेरि, के काम के काम के काम भएर एकदमै तनाव भयो। मलाई आइडिया आइहाल्यो, धेरै दिन भएको थिएन चाउचाउ पनि नखाएको भन्दै म पसलमा गएर चाउचाउ लिएर घरतर्फतिर लागिहालेँ कि फेरि। आएर यता म बसालिहालेँ, त्यो चाउचाउ पनि रेडी हुन लागिसक्यो फेरि। यता चाउचाउले हेर्ने, म उता चाउचाउले हेर्ने, तनाव फेरि पाकेर रेडी भइसक्यो फेरि। अनि भान्जा पनि आएको छ, भान्जालाई खाऊ भन्दा भान्जाले खान्न मामा भनिहाल्यो, भान्जा उता पछाडि जिम हान्दैछन् भन्दै यता म खानातर्फतिर लागिहालेँ कि फेरि। एकदमै मजा आएको खान, धेरै दिनपछि खाँदा एकदमै मजा आउने रहेछ भन्दै म यता भाँडा लिएर धारातिर लागिहालेँ। अनि यता भान्जाले चाहिँ डम्बल हानेर बसेको रहेछ, त हावा टाइट भएर तनावको फेरि भान्जाले हान्दा हान्दा भान्जाको मुभमेन्ट त एकदमै चेन्ज भएको फेरि। मैले भन्दा भान्जाले धेरै हान्यो भन्दै अनि यता म कपडा धुन तर्फतिर लागिहालेँ कि फेरि। म जस्तो यस्तो काँधा मान्छे कोही छैन कि धरतीमा भन्दै अनि कपडा सपडा धोएर सुकाइदिइहालेँ कि फेरि। यस्तो घाम पनि मिठो घाम आएको छ कि फेरि।
सब्सक्राइब है, सब्सक्राइब टु सुरज भाइ 9।
यता म चाउचाउमा त हात त भएन भन्दै यता म चिया पकाउनु तर्फ लागिहालेँ। यता पनि कुखुरा पनि हेर्नै पर्छ कि सानो सानो भुसुना बच्चा भन्दै अनि चिया चाहिँ रेडी भइहाल्यो। अनि चिया खाँदै आजको भ्लग तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। Thank you so much and bye bye next.